सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। आदरणीय विशेन्द्र पासवानजी, आदरणीय नेता डाक्टर साहब, खगेन्द्र सुनार लगायत तपाईँहरू सबैलाई मेरो नमस्कार। सबैभन्दा पहिला यहाँहरूलाई विशेष आभार भन्न चाहन्छु म। मेरो यो बागलुङमा पहिलो उपस्थिति हो। त्यसको लागि अशोकजीसँग पनि मेरो पहिलो भेट हो, तर हामीले फोनमा काफी कुरा गरेका छौँ, विषयमाथि धेरै छलफल गरेका छौँ। बागलुङसँग भौतिक रूपमा म बागलुङमा नभए पनि बागलुङलाई धेरै पढेको छु मैले। बागलुङको चेतना, बागलुङले दलित आन्दोलनमा स्थापित गरेको मानकलाई मैले अनुभव गरेको छु। यसर्थ आज यहाँ यो अनौपचारिक पनि हो जस्तो लाग्छ मलाई। म धेरै कुरा गर्दिनँ, म पार्टीको कुरा गर्न आएको होइन। अघि खगेन्द्रजीले राम्रोसँग भन्नुभयो, संसद चलिरहेको छ, म प्रमुख सचेतकको भूमिकामा छु। आजबाट बजेट वक्तव्यमा छलफल भएको छ। पेचिलो संसदलाई छोडेर अशोकजीले भने पछाडि म हिजै भिडै आज नभ्याउला भोलिको कार्यक्रम छुट्ला भनेर हिजै पोखरा आएर बसेर अहिले बागलुङ आइपुगेको छु। यति गर्दाखेरि तपाईँले बुझ्नुपर्छ हाम्रो लागि पार्टी महत्त्वपूर्ण कुरा हो कि हाम्रो समुदाय महत्त्वपूर्ण कुरा हो। मैले धेरै कुरा भनिनँ, म राजनीतिलाई त्यति धेरै नकारात्मक रूपमा लिने मान्छे पनि होइन। गर्नुपर्ने कुराहरू धेरै छ। अब यो ठ्याक्कै 3500 वर्षदेखिको यो समस्या यो वा त्यो भनेर आजै खुट्याउन सक्ने अवस्थामा पनि हामी छैनौँ। हाम्रो अध्ययनलाई अझ गहिरो बनाउनुपर्छ भन्ने हो मेरो चाहिँ, ज्ञान उत्पादनमा अझ बढी जोड दिनुपर्छ भन्ने हो र आन्दोलनले ज्ञानले सिञ्चित गर्नुपर्छ भन्ने हो। खगेन्द्रको ऊर्जालाई हामीले ज्ञानले सिञ्चित गर्नुपर्छ, व्याख्या गर्नुपर्छ, हामीले समस्या कहाँ छ त्यतातिर जानुपर्छ भन्ने लाग्छ मलाई। यसर्थ को ठिक को बेठिक ती यावत कुरा तपसिलका हुन्। हाम्रा दुःख, हाम्रा पीडा र हामीलाई यो समाजले गरेको विभेद चाहिँ मुख्य कुरा हो, प्रधान कुरा त्यो हो। त्यसले हामीलाई बाँध्छ, त्यसले हामीलाई जोड्छ भन्ने लाग्छ। अब धेरै कुरा त एउटा औपचारिक मान्छेले अनौपचारिक कुरा धेरै गर्नु पनि हुँदैन, तर यति कुरा म तपाईँहरूलाई भन्न सक्छु, हामी धेरै चिज गर्न सक्छौँ। त्यो धेरै चिज गर्न सक्छौँ भन्ने आफ्नो विश्वासले यहाँसम्म डोराएका छौँ। अब राजनीतिक पार्टी, हामी को कुन पार्टीमा छौँ के छौँ, त्यो एउटा मलाई लाग्छ सामान्य कुरा हो। हामी जहाँसुकै पनि, जसरी समाजशास्त्रमा पिएचडी गर्नुभएको डाक्टर साहब यहाँ हुनुहुन्छ, समाजशास्त्रमा प्रश्न छ, दलितहरू पार्टीभित्रै पनि दोहोरो सङ्घर्षमा हो होइन? एकातिर पार्टी राजनीति, राष्ट्रिय राजनीति गरिरहेछौँ, अर्कोतिर समुदायको राजनीति हुन्छ। हामी पीडामा हुन्छौँ, हामी छटपटाउँछौँ, भन्छौँ, डिबेट गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, तर गर्छौँ। अब संसारमा एब्सोल्युट भन्ने चिजमा मलाई चाहिँ विश्वास छैन। तुलनात्मक रूपमा समाज विज्ञानमा विश्वास गर्छु र वैज्ञानिक विचारधारामा विश्वास गर्छु। धर्म सुधार्ने भन्ने कुरामा मलाई धर्मै चाहिँ किन चाहियो? धर्म जुन सुध्रिनेवाला छैन, मेरो आफ्नो कुरा है, फेरि यसमा ऊ हुनुपर्छ भन्ने छैन। म तपाईँहरूलाई अम्बेडकर र गान्धीको एउटा प्रसङ्ग सुनाउन चाहन्छु। अम्बेडकरले एनिलेसन अफ कास्ट भन्ने किताब लेखे, जातको विध्वंस गर्नुपर्छ भन्थे। गान्धी चाहिँ नि जात होइन, जातभित्र भएका विभेद चाहिँ नि हटाउनुपर्छ भन्थे, फन्डामेन्टल डिफरेन्स। अनि अम्बेडकरले ज्योतिबा फुलेहरू हुँदै दलित भन्ने शब्द स्थापित गरे। त्यो दलित भन्ने शब्द आज अन्तर्राष्ट्रियकरण भयो, तपाईँले अक्सफोर्ड डिक्सनरीमा पाउनुहुन्छ। तर गान्धी चाहिँ नि हरिजन भन्थे, भन्नलाई हरिजन भन्थे। हरिजन भनेको भगवान्का सन्तान रे गान्धीले भनेको। अनि अम्बेडकर चाहिँ यो जातलाई ध्वंस गर्नुपर्छ, यसले हामीलाई मान्छे बन्न दिँदैन, दक्षिण एसियालाई मान्छे बन्न दिँदैन, त्यही भएर जातलाई ध्वंस गर्नुपर्छ भनेर उहाँले एउटा सार्वजनिक कार्यक्रम जातपात तोडक भन्ने एउटा संस्थाले उहाँलाई प्रमुख वक्ता बनाएर बोलाउँदाखेरि त्यहाँ तयार गरेको स्पिच पछि कति ठुला जातिहरूले उहाँलाई बोल्न नदिएपछि त्यही स्पिच चाहिँ नि एनिलेसन अफ कास्ट, जातको विध्वंस, सरस्वती नेपालीमा ट्रान्सलेट गर्दाखेरि थाहा छैन ठ्याक्कै के हो त्यो भनेर आयो, जो हामीले पढ्यौँ। अब कुरा पढ्दै पढ्दै जाँदाखेरि हामी पनि नयाँ नयाँ समाज विज्ञानमा फेरि कहिले पनि अन्तिम सत्य भन्ने हुँदैन, नयाँ नयाँ कुराहरू आउँछ। हिजोको सत्य आज असत्य साबित हुन्छ, आज हामीले सत्य भनेको कुरा भोलि असत्य हुनसक्छ। तर निरन्तरको प्रयास, निरन्तरको अध्ययन, निरन्तरको संश्लेषण, निरन्तरको टिप्पणी, निरन्तरको व्याख्याले हामीलाई सत्यको नजिक पुर्याउने हो, नजिक नजिक पुग्ने हो। अनि अम्बेडकरले पछि थाहा पाए कि किन गान्धीले चाहिँ नि जात व्यवस्था होइन, जातभित्रको विभेद हटाउनुपर्छ किन भनेका रहेछन् भन्दाखेरि गान्धी त फेरि वैष्णव थिए, जात व्यवस्था ध्वंस भयो भने हिन्दू धर्म नै रहँदैन भन्ने कुरा गान्धीलाई थाहा थियो।
यसर्थ उनले जात व्यवस्था होइन, जातभित्र रहेको विभेद चाहिँ नि हटाउनुपर्छ भने।
त्यसको प्राण नै त्यही हो।
यसर्थ मलाई के लाग्छ भने यो धर्म संस्कृतिमा सुधार हुने भन्ने कुरा चाहिँ नि मिल्दैन कि सकिँदैन कि भन्ने लाग्छ। फेरि यद्यपि मैले त्यसलाई ठ्याक्कै यो हुँदैन भन्न चाहिँ सक्दिनँ, किनकि मैले सुने भने म समाज विज्ञानमा विश्वास गर्छु, मैले भनेको कुरा अन्तिम नहुन सक्छ। तर मलाई के लाग्दैन भने धर्म संस्कृतिमा सुधार गरेर हामीले न्याय पाउने, छुत अछुतबाट छुत हुने भन्ने कुरा हुन्छ भन्ने मलाई लाग्दैन। फेरि त्यो जरुरी पनि होइन भन्ने ठान्छु म। यो के अरे फ्रान्स फेनन भन्ने एकजना मान्छे, एकजना अल्जेरियन साइकियाट्रिक डक्टरले एउटा the wretched of the संसारका अभागीहरू भन्ने एउटा किताब लेखेका छन्। अनि अल्जेरियनहरूले ठुलो त्यो फ्रेन्च कोलोनीको फ्रान्सले गरेको उपनिवेशवादको विरुद्ध सङ्घर्ष त गरे, अन्ततोगत भइदेखि ती सङ्घर्षको नेतृत्व जसले गरेका थिए ती चाहिँ नि फ्रेन्चहरू जस्ता भइदिए। ती चाहिँ नि काला गोराले कालामाथि अन्याय गरेको, ती कालाहरूले जसले सङ्घर्ष गरे तर पछि गएर ती काला पनि गोरा जस्ता भए, रूपमा होइन, त्यो प्रवृत्तिमा, त्यो विचारमा, त्यो आइडियोलोजीमा। हामीले स्मरण रहोस्, म चाहिँ नि बाहुन हुनलाई पढेको होइन, क्षेत्रीय हुनलाई राजनीतिमा आएको होइन, शक्ति प्रयोग गरेर शासक हुनलाई राजनीति गरेको होइन। म जो हुँ मलाई त्यो ठिक छ, म जो हुँ मलाई त्यसरी स्वीकार्नुपर्छ। डिग्निफाइड भन्छ नि अङ्ग्रेजीमा, सम्मानजनक स्वीकार्नुपर्छ। बरालिनु हुँदैन भन्ने लाग्छ मलाई, नसक्ने कुरा गर्नु हुँदैन भन्ने लाग्छ।
म चौधरीमा कार्यक्रम
कहिलेकाहीँ हामीले राम्रो भनेर उठाएको कुरा पनि गलत बाटोमा गइदिन सक्छ कि भन्ने डर लाग्छ।
दरबारमा हजुर।
फेरि आन्दोलन सानो कुरा होइन, आन्दोलन उठाउनु ठुलो कुरा होइन, आन्दोलनको बैठान महत्त्वपूर्ण कुरा रहेछ। जसरी माओवादी आन्दोलन उठ्यो त्यसरी बैठान गर्न नसक्दाखेरि आज हामीले गुमाउनु पर्यो, धेरै मान्छेले गुमाउनु पर्यो। त्यसर्थ आज यो अनौपचारिक छलफलले एउटा हामीलाई जोडेको छ।
ए अशोक दाइ,
भोलि तपाईँहरूले कार्यक्रम कस्तो बनाउँछ मलाई त्यो पनि थाहा छैन, किनकि म जस्तो समुदायका लागि, न्यायका लागि, समताका लागि जस्तो सुकै कटघरामा पनि उभिन तयार छु भनेर आएको। मलाई थाहा छैन तपाईँले भोलि कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ, तर मलाई स्वीकार्य छ। समुदायका लागि, न्यायका लागि, समताका लागि कुनै पनि कटघरामा उभिन तयार छु। एउटा मौका पाइयो, त्यो पनि खोसेको हो, मैले त म त खोसेको भन्छु। अरू मान्छे जस्तो झुकेर संसद जसरी भन्ने गर्छन् होइन, ऊ पनि भयो ऊ पनि भयो, झुकेर सांसद भएको मान्छे नि होइन। मेरो पनि इतिहास छ, लामो इतिहास छ। सडक आन्दोलनदेखि नवराज विकलै रुकुममा मार्दाखेरि कान्तिपुरमा सबैभन्दा पहिलो आर्टिकल लेख्ने मान्छे म हो। दलितको देश कुन हो भनेको लकडाउनको बेला थियो, यहाँहरू सबैलाई थाहा छ। हामीले त खबर पनि पछाडि थाहा पायौँ, तर जुन दिन थाहा पाएँ त्यो दिन रातभरि लेखेर भोलिपल्ट कान्तिपुरमा पठाएर जति पठाएर त्यति आर्टिकल छापिएको मान्छे। कोभिडको बेलामा माइतीघरमा आगो बालेको हामी भाषण गरेको हो। यो सबैको समर्थनमा आज तुलनात्मक रूपमा न्याय सम्पादन भएको छ। तुलनात्मक रूपमा भन्यो भने त्योभन्दा बेहतर पनि हुन सक्थ्यो होला, तर त्यो सबैको हाम्रो प्रयासले, सबैको बलले। यसर्थ गर्नुपर्ने कुराहरू धेरै छ, हामीले गर्नुपर्छ। औपचारिक मात्रै होइन, अनौपचारिक पनि संवाद बढाउनुपर्छ। व्यस्तता आफ्नो आफ्नो ठाउँमा छ। अस्ति एउटा प्रोग्राममा खगेन्द्रमा देखादेख मात्रै कुरा पनि गर्न पाइएन। एक खालको अहिले एउटा त्यो राजनीतिक कर्मका हिसाबले पनि होला, धेरै ठाउँबाट म समुदायका मान्छेसँग सम्पर्कमा छु, खुसी लाग्छ। प्रत्येक फोन उठाउँछु। तपाईँले कोही तपाईँले साथीहरू भेट्नुभयो भने कसैले मलाई फोन, म प्रत्येक फोन उठाउँछु। मिस भएको फोन कल ब्याक गर्छु। अब कहिलेकाहीँ धेरै मिस भयो भने फेरि कता कता पुग्छ, त्यो एउटा प्राविधिक कुरा भयो। म प्रत्येक फोन उठाउँछु, फेरि हाम्रा मान्छेहरू भने त्यो उठाउँछु। आज भर्खरै कालीकोटको त्यो दर्जीको स्कुलको भर्खरै आज समाधान गरेर आइयो, खुसी लाग्यो। उहाँलाई जो पढाउन दिएको थिएन, भर्खरै कालीकोटको सिडिओ साहबले म आउँदै गर्दाखेरि सिडिओ साहबले मानिदियो, मैले टुङ्गे है, उहाँले उहाँको आफ्नो यथास्थानमा उहाँले गर्दा बस म चाहिँ मेरो भोटर होइन, मेरो कन्स्टिट्युन्सी होइन, मलाई केही पनि जरुरी छैन। म मेरो आफ्नो लागि पनि म हिँडेको होइन यसरी, मलाई पनि धेरै चिज चाहिँदैन हो, काम गर्न पाइस्, अलिकति न्याय सम्पादन गर्न पाइस्। हाम्रा मान्छेहरूलाई भने यस्ता यहीँ छ अल्बर्ट आइन्स्टाइन, प्रत्येक बच्चाहरू अल्बर्ट आइन्स्टाइन हो, प्रत्येक बच्चा कार्ल मार्क्स हो, म्याक्स वेबर हो प्रत्येक बच्चा। त्यो सम्भावनालाई हामीले, हाम्रो राज्यले, हाम्रो समाजले, हाम्रो संस्कृतिले मारिरहेको छ। मलाई दुःख त्यहाँनिर हो। गर्न त धेरै सकिन्छ भन्ने लाग्दैन, यसो भनिरहँदाखेरि भोलि नै कायापलट हुन्छ भन्ने कुरा होइन, तर एउटा थिति बसाल्यो भने, एउटा मानक बनाइदियो भने हामी गए पछाडि पनि हाम्रा मान्छेहरू शान्तसँग सुरक्षित भएर हिँड्न पाउँछन्। बस त्यति। कोही फेरि कर्णालीमा, कोही फेरि रुकुम पश्चिममा मर्न नपरोस्। खगेन्द्रको त्यो आक्रामकता देखेर डर लाग्छ, भोलि कतै खगेन्द्रलाई नवराज विकलले मार्छन् कि भन्ने हामीलाई डर लाग्छ, भन्न सकिँदैन। यसर्थ कहाँ कहाँबाट सकिन्छ, जहाँ जहाँबाट सकिन्छ काम गरौँ, जहाँ जहाँबाट सकिन्छ हस्तक्षेप गरौँ, ज्ञानमा गरौँ। ज्ञानमा गरेको छौँ त आज हामीले। आज मूलधारमा डाक्टर मित्र परियार हामी रिक्वेस्ट गरेर आज आर्टिकल लेखिदियो, बोलिदियो भनेर भन्ने ठाउँमा त हामीले पुऱ्यायौँ नि त। रहरले दिएका होइन नि फेरि यो। अब हामीले खोसिसकेका छौँ, गर्ने यसरी नै रहेछ। र एकले अर्कालाई हेरौँ, सबै एक ठाउँमा बसौँ, गम्भीर हौँ, हाम्रा आफ्ना विचार पनि होलान्, तर दुःख मात्रै, हाम्रो दुःख त कमन हो नि, हाम्रो भोगाइ त कमन हो नि। भूगोल जाँचेर म भक्तपुरको मान्छे है, तर कर्णालीको भोगाइ, दलितले कर्णालीमा भोग्ने कुरा भक्त अस्ति भर्खर सूचित गरेर आएको थिएँ म। थोरै धेरै होला, तर मुख्य कुरा त्यसको दार्शनिक, त्यसको वैचारिक एउटै हो। यसमा त हामीले काम गर्नुपर्छ। म एकदमै आशावादी छु। म त हाम्रो पुस्ताले नै गर्नुपर्छ भन्छु, हाम्रो पुस्ताले एक ठाउँसम्म लगिदिनु, नेतृत्व हामीले गर्नुपर्छ, सङ्घर्ष हामीले गर्नुपर्छ, एक ठाउँमा लानुपर्छ र हामीभन्दा आउने पछाडि आउने पुस्तालाई मजाले काम गर्ने ठाउँ बनाइदिनुपर्छ भनेर लागेको छु। हामीले अगाडिका सिनियर नेताहरूले सामाजिक अघि यत्रो त्यस्तो बेलामा उहाँहरूले राजनीति कसरी गर्नु होला? आज हामीलाई गाह्रो छ। आज सबै कुरा हुँदाहुँदा राजनीतिमा हामीले पाउनुपर्ने कुरा पाउँदैनौँ। उहाँहरूले कसरी गर्नु होला? त्यो उहाँहरूले बनाइदिएको बाटोमा हामी यहाँसम्म फराकिलो भएर हिँड्न पायौँ। हामीले अब एउटा बाटो बनाइदिएर जाने, त्यस पछाडि हामी निरन्तरतामा त्यसै अर्को पुस्ताले गर्छ, अर्को पुस्ताले गर्छ, अर्को पुस्ताले गर्छ र साँच्चीकै यो संसार मान्छे बस्न लायक हुन्छ र मान्छेको सम्भावना जे हो त्यो यथार्थ हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। यहाँहरू सबैलाई यो जुवारको लागि जे जति के गर्नुभएको छ, मैले व्यक्तिगत रूपमा गर्न सक्ने सम्पूर्ण सहयोग गर्न म तयार छु। राज्यका तर्फबाट पनि आज म जहाँ छु त्यहाँ हस्तक्षेप गरेर तपाईँले गर्न सक्ने कुरा म गर्न तयार छु। तपाईँको लागि म लड्छु, मैले ठाउँ पाएको छु, म गर्छु, त्यो गर्न तयार छु। र यो मेसेज मिलाइदिनु भएकोमा विशेष गरी अशोकजी, रोशनजी, ठ्याक्कै मैले रोशनजी को हुनुहुन्छ आउनु भएको छैन, रोशनजी, अशोकजी लगायत यहाँहरू सबैलाई एकदमै हृदयदेखि म आभार भन्न चाहन्छु।
उता आउनु भएको छैन।
र यहाँहरूको यो प्रयत्नले मैले जोडिने मौका पाएँ। म त भौतारिरहेको छु, कहाँ छन् आफ्ना मान्छे, कहाँ छन्, दुःख बिर्सने ठाउँ कहाँ छ भनेर म पनि त खोजिरहेको छु। त्यही दुःख बिर्साउन यहाँसम्म आएको। काठमाडौँमा त्यहीँ बसेर मात्रै, सदनमा बसेर मात्रै हुन्थ्यो भने अब यो 3 दिनको सदनमा हुने छैन। 23 गते अर्थमन्त्रीले जवाफ दिँदैछन्, 1 20 21 22 हामी घनीभूत छलफल गर्दैछौँ बजेटमा। तर मैले त्यो सबै छोडेर सवितालाई जिम्मा लाएर म चाहिँ नि लागेँ। मेरो बागलुङको यस्तो एउटा ठाउँमा कार्यक्रम छ जहाँ भगत सर्वजितहरूले आन्दोलन गरेको ठाउँमा म जाँदैछु। मेरो लागि सबैभन्दा पवित्र ठाउँ यदि धार्मिक जमघटको होइन यही हो। बागलुङबाट एउटा बुझाइ, एउटा सहमति, एउटा बनाएर जान हामी सफल हौँ भन्ने पनि कामना गर्दै अहिलेलाई म मेरो कुरा यति नै राख्छु, पछि फेरि बेला।